रवि लामिछानेलाई जेल हाल्नुपर्छ भन्दै बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रवि समर्थक युवाले फोनमै थर्काए। उनले भने, दिनेश त्रिपाठीजी, तपाई एमाले कांग्रेसको खोल ओढेर नबोल्नुहोस्। दर्शकबिन, कास्की जिल्ला अदालतमा रवि लामिछानेको विपक्षमा जाहेरीकर्ताको तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रवि समर्थक युवाले फोनमै थर्काएका छन्। अरूलाई रिहाई गरे पनि हुन्छ, तर रवि लामिछानेलाई पूर्वपक्षकै लागि जेलमै हाल्नुपर्छ भन्ने बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई यतिबेला नराम्रो झट्का लागेको छ। रवि लामिछानेलाई जेल हाल्ने आधारहरू छन् भन्दै रवि विरुद्धका अभिव्यक्तिहरू यी अधिवक्ता दिनेश त्रिपाठीले दिँदै आएका छन्। दर्शकबिन, मित्र कुँवर नामका रवि समर्थक युवा र रविका विपक्षमा बहस गर्ने अधिवक्ता दिनेश त्रिपाठीको उक्त अडियो कल रेकर्ड यो सुन्नुहोस्।
तपाईँ लन्ठु कामै नलाग्ने भदुवा भन्ने त्यस्ता कुराहरू पनि तपाईँ जस्तो मान्छेले बोल्न मिल्छ यार। ठिक छ होला नि, कोही दुई चारजना मान्छे गलत हुन्छ नि।
ठिकै छ, यसो गर्नु न, मैले बोलेको कुरालाई तपाईँले सार्वजनिक रूपमा खण्डन गर्नुहोस् न, मलाई फोन गरेर किन सुनाउनुहुन्छ?
होइन भन्न त पाएन, मैले सोध्न पाएँ नि त।
मैले बोलेको कुरा यो सुन्नुहोस् न, म सुन्नु होइन, सुन्नुहोस् न, तपाईँले चाहिँ के छ भने फोन गरेर सुन्नुहोस् न,
हजुर जस्तो अधिवक्ता जस्तो मान्छे तपाईँ कुन पार्टीको वकिल साहब? इमान्दारीमा बोल्नुहोस्, तपाईँ कुन पार्टीको वकिल साहब? इमान्दारीमा बोल्नुहोस्। तपाईँ एउटा पार्टीमा त आवाज चलाउनुहुन्छ, तपाईँ के काँसै हुनुपर्छ कि एमालेको हुनुपर्छ?
म सुन्नुहोस् न, म कुन पार्टीको होइन, सुन्नु, मलाई अनावश्यक कुरा गर्नु छैन, ल राख्नु।
तपाईँले के बोल्न पर्छ भने ठिक छ, रविले दोष।
ल म के गर्नु, सुन्नुहोस्, म के बोल्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा मलाई कसैले बताउनु पर्दैन।
हजुर हजुर
म चाहिँ त्यो कुरामा सक्षम छु, कुरा बुझ्नुभयो?
हजुर हो।
तपाईँले मलाई फोन गरेर यो बोल्नुपर्छ यो बोल्नु हुँदैन भन्ने कुरा तपाईँले मलाई बताउने होइन।
होइन, मैले राम्रो कुरा पनि त बोल्न आउँछ होला नि त हजुरलाई। ठिक छ, उसले गल्ती गरे होला, तपाईँ अस्तिको मात्र वक्तव्य होइन सर।
होइन, राम्रो कुरा राम्रो त तपाईँले सुन्नुहोस् न, तपाईँको जज गर्ने को के राम्रो नराम्रो भन्ने कुरा
मैले सुन्नु न, मैले तपाईँको धेरै तपाईँको पुरानो वक्तव्यहरू सुनेको छु, तपाईँ कुन तरिकाले बोल्नु भएको छ, कहाँ के बोल्नु भएको छ, त्यो मैले बुझेको छु।
हो।
तपाईँ पनि एउटा यो देशको सक्षम नागरिक हो, देश रहने तपाईँ रहने हो, म रहने हो, कुरो बुझ्न बुझ्दैन। यो देश भट्टापुङ्ग भयो भने मलाई टोक्ने कुकुरले तपाईँलाई पनि टोक्छ, यो कुरा बुझौँ है।
होइन तपाईँ
ठिक छ, उसले गल्ती गरेर उसले सजाय पाउनुपर्छ, एउटा कुरा बुझ्नुहोस्।
ल ठिक छ, ल ठिक छ, तपाईँ मेरो विचारको सुन्नुहोस्, मसँग फोनमा कुरा नगर्नुहोस्, तपाईँले मेरो विचारको खण्डन गर्नुहोस्, तपाईँले पनि सार्वजनिक रूपमा बोल्नुहोस्।
हो
मलाई फोन गरेर यो किन बोल्नुभयो त्यो तपाईँले त्यो म के बोल्छु भन्ने कुरा मैले निर्णय गर्ने हो के होइन।
म गर्दिनँ सर, म के है सर। होइन सुन्नु न, बोल्न पाइन्छ सर, अनुशासन हुँदैन मान्छेमा, अनुशासन छैन।
सुन्नुहोस् न, तपाईँले सुन्नु, तपाईँले फोन गरेर यस्तो किन बोल्नुभयो, यो कुनै किन बोल्नुभयो, त्यो चाहिँ के छ भने म एउटा वरिष्ठ अधिवक्ता हुँ, के बोल्न हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ मैले निर्णय गर्ने हो के कुरा बुझ्नुभयो?
होइन, तपाईँले व्यक्ति तोक्नुहोस्, मलाई बाबु होइन, व्यक्तित्व तपाईँले व्यक्तित्व सुन्नुहोस् विसर्जन, तपाईँले व्यक्ति तोक्न सक्नुहुन्छ।
होइन, तपाईँले सुन्नु न, तपाईँले मलाई सिकाउने होइन, म सक्षम छु, म निर्णय गर्ने हो।
सुन्नु तपाईँले व्यक्ति तोक्न सक्नुहुन्छ, तर तपाईँले राजसभामा लाग्ने फेरि सबै लोन्ठु भन्न पाउनुहुन्छ तपाईँले, त्यो तपाईँको अधिकार छ।
अब ठिक छ, तपाईँ खण्डन गर्नु न, मैले राज्यसभामा लाने सही भनेको छैन,
राजसभामा आउने सबै अधिकार छ तपाईँलाई। हामी नेपालका वकिल कस्तो हुन्छ हामीलाई थाहा छैन।
अब मलाई के अधिकार छ कि छैन भन्ने कुरा तपाईँ गएर च्यालेन्ज गर्नुहोस् न त।
न्याय नेपालका वकिल साहब शम्भु केसी वकिल साहबले भन्नुहोस् न, हामीले घुस पनि खान्छौँ घुस पनि दिन्छौँ भनेर वकिल साहबले भन्नुहोस्, तर तपाईँ त्यही पक्षको त्यसो भए
त ठिक छ, उहाँ त्यो कुरा उहाँले गएर भन्नुहोस् न, मलाई किन सुनाउनुहुन्छ?
त्यो बोल्ने हो। तपाईँ राजसभामा लाग्ने मान्छे सबै बेकुफ छन्, त्यहाँ विद्वान मान्छे छैनन्, त्यहाँ युवा धेरै छन्।
अब के छन् के छैनन् त्यो तपाईँ आफै निर्णय गर्नुहोस्, बुझ्नु भएन?
कुरो तपाईँले गलत गर्ने अब बोल्नु न, प्रधानमन्त्री केपी ओलीजीको बारे सुन्नु ए वकिल साहब, तपाईँ उमेरले दुई चार सुन्नु न, होइन, तपाईँले मलाई एउटा मैले तपाईँलाई किन खराब भन्नुहुन्छ भने तपाईँले के भन्नुभयो सुन्नु न, तपाईँले के बोल्नुभयो भने राजसभामा लाग्ने मान्छे सबै खराब छन् भनेर भन्नुभयो।
सुन्नु, के छन् के छैन तपाईँले निर्णय गर्ने हो र तपाईँले मलाई सिकाउने होइन, कसैले मलाई सिकाउनु पर्दैन, कुरा बुझ्नुभयो? म त अनावश्यक कुरामा म चाहिँ तपाईँसँग बहस पनि गर्न चाहँदैन। तपाईँ आफ्नो कुरा आफ्नो राख्नुहोस्, म मेरो कुरा म आफ्नो राख्छु।
सबै खराब हुन्, तपाईँको 12 लाख जनताले भोट हालेपछि 12 लाख जनता खराब छन् त्यसो भए जस्तो तपाईँले यसो जिम्मा लिन सक्नुहुन्छ?
मैले कहाँ सबै खराब छन् कहाँ भनेको छु?
किन भन्नुभएको त त्यहाँ के लेखाएको छ हेर्नुहोस्, के बोल्नु भएको तपाईँले? ठिक छ, रविले गलत गरेको छ, उसले सजाय पाउँछ, पाउन त्यो अदालतको कुरो हो, तर तपाईँले युवालाई सपोर्ट गर्ने तपाईँले सुन्नु न, तपाईँले युवालाई सपोर्ट गर्नुहोस्, तपाईँले युवाहरू आउनुहोस्, देश बनाउनुहोस्, यी बुढाखाकालाई भन्ने हो कि पहिलादेखि तपाईँको धेरै स्टार्ट मैले बुझेको छु कि तपाईँको त्यो बोलीमा पनि खालि तपाईँको एउटा व्यक्ति लक्षित गरेर कुरा गर्नुभएको छ।
अब जे बोलेको छु त्यही हो, जे बोलेको छु छोड्नुहोस्, म के छु ल ठिक छ, मैले बोलेको छु भने तपाईँले त्यसको खण्डन गर्नुहोस्, तपाईँ आफूलाई राम्रो हो भन्ने कुरा प्रमाणित गर्नुहोस्, भइहाल्यो नि। अब म कसलाई सपोर्ट गर्ने नगर्ने त्यो मेरो हातको कुरा हो, मेरो निर्णयको कुरा हो।
जो कि अहिले त ऊ त अनुसन्धानको घेरामा छ नि त, उसलाई त अदालतले दोषी भनेर तपाईँको उता गरिसकेको छैन नि, अनि तपाईँ त्यो गर्न मिल्छ?
हो, अनुसन्धानको घेरामा छ त ठिक छ त, भइरहेछ त, ल ठिक छ, ल ठिक छ।
तपाईँलाई एउटै व्यक्ति मन परेन भनेर खालि त्यो 12 लाख सुन्नु न, 12 लाख जनताले रवि लामिछानेलाई भोट हाले पनि 12 लाखै जनता तपाईँलाई खराब हुन्छ त्यसो भए?
अब मेरो यहाँ मान्छे मेरो बाहिर निस्किने बेला भयो, ल ठिक छ, 12 लाख चाहिँ हाल्यो त ठिक छ, राम्रो ठिक छ।
त्यही हो, तपाईँ कुन पार्टीको वकिल साहब तपाईँ इमान्दारी बोल्नुहोस् त मलाई।
म तपाईँ कुन पार्टीको छोड्नुहोस्, अब म तपाईँसँग लामो कुरा म गर्नलाई मसँग टाइम छैन, बुझ्नुभयो?
तपाईँ जस्तो वकिल साहब यस्तो विद्वान यस्तो बोल्ने हो? ल तपाईँ वरिष्ठ वकिल साहब, ल म यसो बुझ्दाखेरि विद्वान मान्छे हो, तपाईँले विद्वानले बोल्ने कुरा हो त्यो। एउटा मान्छे खराब हो, ल ऊ खराब रहेछ अरे, उसले गलत गरेर रहेछ अरे, ऊ सिद्धो बाटो सिद्धो, तर पार्टी त खराब छैन होला नि त।
हो, उसलाई त्यही मात्रै बोलेको छु। ल छोड्नुहोस्, तपाईँ राख्नु, तपाईँ गएर खण्डन गर्नुहोस् न, मलाई फोन गर्ने।
यस्तो बोल्ने हो तपाईँ जस्तो मान्छेले?
दर्शकबिन, रवि लामिछानेको नक्कली हस्ताक्षर पुष्टि हुँदा समेत अधिवक्ता दिनेश त्रिपाठीले पूर्व पक्षको लागि रविलाई जेल हाल्नुपर्छ भन्ने खालको बहस दिएका थिए। रवि लामिछाने राजनीतिक पहुँचवाला व्यक्ति भएको हुँदा बाहिरै राखेर अनुसन्धान गर्दा भोलि सत्ता समीकरण बदलिन्छ र रवि लामिछाने शक्तिमा पुग्छन् अनि यो केस यत्तिकै बिलाउँछ, हराउँछ, त्यसैले रविलाई जेलमै हाल्नुपर्छ, अधिवक्ता दिनेश त्रिपाठीले भनेका थिए। उनको बहस पुरै राजनीतिक प्रतिशोधपूर्ण र राजनीति केन्द्रित थियो। सहकारी पीडितलाई न्याय दिनुभन्दा पनि रविलाई फसाउनमा दिनेश त्रिपाठीको बहस एकदमै केन्द्रित थियो भनिएको छ। दर्शकबिन, तपाईँहरू त एउटा सचेत नागरिक हो, त्यसैले कसैले पनि गलत र नराम्रो कमेन्टहरू नलेखिदिनु होला। सभ्य तरिकाले कमेन्टमा रवि लामिछाने लेखिदिनु होला। फेरि नयाँ अपडेट लिएर आउनेछु। धन्यवाद।